Very successful lady of these current situations. She is, you know about this, Chhakka, then Panja. Okay, welcome here in the stage, दीपाश्री निरौला।
Okay, सबैजनालाई नमस्कार। कति राम्रो कार्यक्रम रहेछ। नेपाल फेसन हाउसले यस्तो राम्रो थामी जातिको लागि जुन सोचेर यो फन्ड रेजिङ कार्यक्रम राख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। म सरस्वतीजी अनि हाम्रो काजल क्रिएसन काजुले जहिले पनि मलाई राम्री राम्री बनाएर फेसन सोमा पठाउँछ, कार्यक्रममा पठाउँछ, अवार्ड फङ्सनमा पठाउँछ र म एकदमै आभारी छु काजुसँग। आज म सजिएको छु काजुको ड्रेसले। र अर्को कुरा भन्नुपर्छ, आज हामी माझ एकदमै राम्रो फेसन डिजाइनर विश्व गौतम हामीसँग हुनुहुन्छ। आज यो फेसन क्याटवाक भइरहेछ, सबैजना त क्याटवाक गरेर हिँडिरहनु भएको छ, तर सबैको आँखामा निन्द्रा छ। हेर्ने मान्छेलाई पनि लागिरहेको होला कुन लुगा लगाइरहेछ यिनीहरूले, आँखै तिर्मिरहेको, आया निन्द्रा आइसक्यो भन्ने पनि भइरहेको होला। तर भयङ्कर राम्रो राम्रो ड्रेस डिजाइन गर्नुभएको छ। सबै डिजाइनर्सहरूलाई एकदमै धेरै बेस्ट अफ लक। अनि एकदमै राम्रो कामको लागि जुन यहाँहरूले समय खर्चिनु भएको छ, मोडल्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। थामी जाति अघि दाइले बोल्नुभयो, दोलखाको कुरा पनि अलिकति गर्नुभयो। थामी जातिलाई हामीले भन्नै पर्छ, तपाईँहरू एक्लो हुनुहुन्न, हामी पनि तपाईँहरूसँग छौँ। र आज धेरै मिडिया पर्सनहरू यहाँ आउनु भएको छ। मजाको अनलाइनबाट उत्सव रसाइली, हाम्रो फेसन डिजाइनर पुनम दिदी, शिव सत्याल, बाबुजी, बिकु विकासजी, नवराज वाग्ले दाई र इन्टायर वास्तवमा साप्ताहिक परिवारलाई म कहिले पनि भुल्न सक्दिनँ। साप्ताहिक नारीले हामीले गरेको कामहरूलाई एकदमै चौतर्फी नामौ नाम एकदमै बढाइ चढाइ गरेर लेखिदिनुहुन्छ। सानो काम गरे पनि 10वटा काम गरेको जुन हामीलाई आभास दिलाइदिनुहुन्छ, त्यसको लागि नारी र साप्ताहिकसँग आभार व्यक्त गर्दछु म। एकदमै गुड छ। यहाँहरूको मायाले गर्दा हामी चलचित्रकर्मीहरूलाई जहिले पनि वाह वाह तालीको एकदम धेरै आशा हुन्छ र हामीले गरेका कामहरू जहाँ पनि निस्कियोस्, हामी फोटो खिच्न कहिले पनि थाक्दैनौँ। त्यही भएर त पाउट गरिहाल्छौँ, किनभने यसमै छ मजा। र आज विशेष जुन कामको लागि यहाँहरूले यो फेसन सो आयोजना गर्नुभयो, त्यसको लागि म सम्पूर्ण आयोजक मित्रलाई एकदमै मुरुमुरी धन्यवाद दिन चाहन्छु। हामीलाई पनि यस कार्यक्रममा इन्भल्भ गराउनु भयो, त्यसको लागि पनि धन्यवाद। र देशमा आएका विषम परिस्थितिहरूमा हामीले के गर्न सक्छौँ, कसरी गर्छौँ, हातेमालो गरेर अगाडि बढ्यो भने कमसेकम हामीले केही न केही उहाँहरूको लागि सेवा दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र म सबैजनालाई, धेरैजनालाई अहिले सबैले मैले बोल्दाखेरि पनि फेरि हे दीपाश्री कति बोलिरहेकी हो कि भन्ने भइरहेको होला, तर यहाँले जुन माया दिनुभएको थियो छक्का पन्जा मेरो डेब्यू डाइरेक्सन ल यति धेरै माया गर्नुभयो, करोडौँ माया गर्नुभयो। र थामी जातिलाई म आज यही स्टेजबाट एउटा एनाउन्स गर्न चाहन्छु, हामी 6बाट धेरै प्रभावित भएको हुनाले 16,000 रुपियाँ म यहाँहरूलाई दिन चाहन्छु। 16 भन्ने बित्तिकै त्यहाँ 6 आउँछ। 6,000को खासै ठुलो कुरा हुँदैन थियो होला भनेर 16,000 रुपियाँ यहाँहरूलाई म दिन चाहन्छु। ठुलो रकम होइन, यो माया हो एउटा चेलीले दिएको यहाँहरूलाई। र म यो इनाम सँगसँगै सबैजना यहाँ दर्शक आउनु भएको छ, सबैलाई बोर लागेको हुनुपर्छ, किनभने राति भइसक्यो, सबैलाई भोलि पनि काममा जानुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा सबैजनालाई thank you so much, मलाई यो प्लेटफर्म दिनुभयो, मैले यहाँ के बोल्न पाएँ। छक्का पन्जालाई हजुरहरूले एकदम धेरै माया गर्नुभएको छ, त्यही भएर त भन्छौँ हामी मनमा कहिल्यै पनि केही कुरा नराखिकन पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसँगै रिङ रोड घुमेको। आज मेरो स्वरमा नजानु, कार्यक्रममा एटेन्ड गरेर आएको हुनाले अलिकति थाकेको छु, तर पनि केही छैन। यस्तो जागरुक काम, जुन कामले गर्दा जुन हौसला दिइरहनु भएको छ, विपन्न वर्ग जे भए पनि आखिर हाम्रो मन त नेपाली हो। यो मन त मेरो नेपाली